नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पनि म फेरि तपाईँहरूमाझ यो सातवटा बार मध्येमा पर्ने तेस्रो बार यानि कि 3 नम्बरको बार जुन मङ्गलबार छ, मङ्गलबार कुन कार्य गर्दा शुभ हुन्छ, कुन कार्य गर्दा अशुभ हुन्छ र मङ्गलबार गरिने शुभ कार्यहरू के के हुन्, यो विषयमा यहाँहरूलाई पक्कै पनि म जानकारी गराउनको निमित्त उपस्थित भएको छु। मङ्गलबार हामीले गर्नुपर्ने कार्यहरू भेद गर्नु, चोरी गर्नु, विषाग्नि गर्नु, शस्त्र बन्धन बधन गर्नु, सङ्ग्राम गर्नु, कपट गर्नु, दम्भ गर्नु, सैन्य राख्नु, सुवर्ण यानि कि सुनहरू किन्नु, धातुहरू किन्नु, मुगा रक्तस्राव कार्य गर्नु शुभ मानिन्छ। रक्तस्राव भनेको कसैको हिंसात्मक गतिविधि, तामसिक प्रकार अन्तर्गत यो हिंसात्मक गतिविधिमा पर्छ। कसैको हत्या गर्नु, जीव जनावरको हत्या गर्नु जस्ता कार्यहरू, कसैको घरमा चोरी गर्नु, भेद गर्नु, नराम्रो कार्यहरू गर्नु लगायतका यी कुराहरू चाहिँ मङ्गलबारको दिनमा गरिन्छ। यो मङ्गलबारको दिनमा गरिने यो कार्य असाध्यै शुभ मानिन्छ। त्यस कारणले यी नकारात्मक कुराहरू भए सकभर हामीले यी नकारात्मक कुराहरूलाई मङ्गलबार राम्रो हुन्छ, शुभ मानिन्छ भने पनि यो नकारात्मक कार्यहरू हामीले गर्नु हुँदैन र यसलाई हामीले कसैले गर्न लाग्यो भने पनि कराउन पर्ने, उसलाई गाली गर्न पर्ने अवस्था हुन्छ। एउटा सैन्य राख्नु राम्रो कुरा भयो, सुनहरू किन्नु राम्रो कुरा भयो, कुनै धातु किन्नु राम्रो कुरा भयो, मुगाहरू किन्नु राम्रो कुरा भयो। कसैको रक्तस्राव गर्नु चाहिँ राम्रो हुँदैन, चोरी गर्नु राम्रो हुँदैन, विषाग्नि गर्नु राम्रो हुँदैन। यो हाम्रो समाजमा हामीले देखेका कुराहरू भए। यस्ता चोरी डकैती विषाग्निका कुराहरू चाहिँ राम्रै शुभै फल दिने रहेछ यसले मङ्गलबारको दिनमा भने पनि यी कुराहरूबाट चाहिँ हामी टाढो हुनुपर्छ। यी कार्यहरू हामीले गर्न हुँदैन भन्दै यहाँहरूलाई पुनः फेरि अर्को बसाइमा बुधबारको दिनमा गर्ने शुभ कार्यको बारेमा लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।